म स्वतन्त्र पत्रकार DR Suman, news for all from everywhere, नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची.com को ग्राउन्ड जिरो रिपोर्टिङमा छु। समाप्त बिरालीले लिने यो रिपोर्ट सुरक्षा संयन्त्रको उच्चस्तरीय रिपोर्टिङ हो। पाणिनि तपोभूमि संस्कृत व्याकरणको उद्गम स्थलमा गुल्मी, पाल्पा, प्युठान र अर्घाखाँचीको संयुक्त बैठक भर्खरै सम्पन्न भएको छ। मसँग चारै जिल्लाको प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। म गुल्मीबाट जोडिनु है। यो कार्यक्रम खासमा के रहेछ?
आज हामीले यो पाणिनि जुन संस्कृत व्याकरणका प्रणेता पाणिनिको तपोस्थलमा अब यो अर्घाखाँची जिल्लाको संयोजनमा चारवटा जिल्लाका सुरक्षा समितिका सम्पूर्ण पदाधिकारीको उपस्थितिमा हाम्रा सुरक्षा चुनौतीहरूको बारेमा, शान्ति सुव्यवस्थाको अवस्थाको बारेमा र आगामी दिनमा सेवा प्रवाह लगायत सुरक्षा संवेदनशीलतालाई कसरी एउटा तपाईँको साझा अवधारणा बनाएर कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा हामीले गहन छलफल गर्नको लागि यो चारवटै जिल्लाको अन्तर जिल्ला समन्वय बैठक हामीले सम्पन्न गरेका छौँ। र यो पावन भूमिमा हामीले यो चिसोको बावजुद पनि हामीले हाम्रा असल अभ्यासहरूको बारेमा पनि आदान प्रदान गऱ्यौँ र आगामी दिनमा विपद व्यवस्थापन गर्ने सन्दर्भमा, लागु औषध नियन्त्रण गर्ने सन्दर्भमा, अपराध नियन्त्रण गर्ने सन्दर्भमा कसरी सूचना आदान प्रदान गर्ने भन्ने विषयमा पनि हामीले गहन छलफल गऱ्यौँ र हामीले 12 बुँदे एउटा निर्णय पनि गरेका छौँ। एक अर्कामा समन्वय र सहकार्यका साथ यस क्षेत्रको सुरक्षा व्यवस्थापनलाई एउटा मजबुत बनाउने सन्दर्भमा पनि हामीले छलफल गरेका छौँ। र त्यस्तै गरी आज समन्वय प्रमुख लगायतको उपस्थितिमा यही चैत्र 27 र 28 गते हुन गएको पाणिनि सम्मेलनको बारेमा पनि उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ र यो पाणिनि सम्मेलनलाई भव्यतापूर्वक सम्पन्न गर्नको लागि चारवटै जिल्लाले अब आह्वान गर्ने लगायतका कुराहरू पनि उठेको छ र यो अत्यन्त महत्त्वपूर्ण बैठक आज सम्पन्न भएको हामीले महसुस गरेका छौँ।
जसरी पश्चिम क्षेत्रलाई अत्यन्तै महत्त्वका साथ हेरिने अर्घाखाँचीको ठुलो भूभागसँग जोडिएको प्युठान जिल्लासँग जोडिन चाहन्छु। खास गरेर यो पाणिनि तपोभूमिमा आइपुग्दै गर्दा यो समग्र बैठक सम्पन्न गर्दै गर्दा विगतभन्दा थप महत्त्वपूर्ण विषयवस्तु चाहिँ के पाउनुभयो?
विगतभन्दा थप विषयवस्तुभन्दा पनि आजको हाम्रो यो जिल्ला सुरक्षा समन्वय बैठक 4 जिल्लाकोमा हामीले शान्ति सुरक्षा, विपद व्यवस्थापन, सामाजिक विपद, जनतालाई दिने छिटो छरितो सेवा प्रवाहका बारेमा साझा अवधारणा बनाएका छौँ र समन्वयात्मक रूपमा लैजाने प्रतिबद्धता व्यक्त गरेका छौँ। साथै यस पाणिनि भूमिमा जुन हामीले यो के अरे सम्मेलन गर्ने जुन अवसर पायौँ त्यसको लागि यो अर्घाखाँची जिल्लाको प्रमुख जिल्ला अधिकारी लगायत इन्टायर टिम र यस पाणिनि गाउँपालिका लगायत सम्पूर्णलाई हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ। धन्यवाद।
धन्यवाद। हामी पूर्वी जिल्ला पाल्पासँग जान्छौँ। पाल्पासँग ठोकिँदै गर्दा खास नजिकै पाल्पा जिल्लाको यो तपोभूमि स्थल सीमा क्षेत्रमा पनि पर्छ। समग्रमा यो कार्यक्रम र अबको सम्मेलनलाई चाहिँ थोरै भनिदिनुहोस् सर।
खास गरेर चाहिँ आज हामी पाल्पा जिल्ला, अर्घाखाँची जिल्ला, गुल्मी जिल्ला र प्युठान जिल्लाका चाहिँ सुरक्षा निकायका प्रमुख एवं अन्य जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूको उपस्थितिमा जिल्लामा शान्ति सुरक्षा र अपराध नियन्त्रण, जिल्लाबाट प्रवाह हुने चाहिँ सेवाको विषयमा, विकास निर्माणका आयोजनाहरूमा सहजीकरण गर्ने विषयमा, विपद व्यवस्थापनको विषयमा लगायतका चाहिँ समग्र शान्ति सुरक्षाको अवस्थाको विषयमा जिल्लाको आफ्नो अहिलेको अवस्था के छ, कस्ता खालका समस्या तथा चुनौतीहरू भोगिरहेछौँ, आगामी दिनमा हामी कसरी बढ्ने गरी चाहिँ अगाडि बढ्ने गरी चाहिँ हाम्रो प्लान बनाइरहेछौँ र अन्तर जिल्लासँग सम्बन्धित क्रस कटिङ इस्युहरू के हुन सक्छन्, हाम्रा साझा कामका मुद्दाहरू के हुन सक्छन् र असल अभ्यासहरूलाई कसरी हामी अर्को जिल्लामा लागू गर्न सक्छौँ भन्ने विषयमा हाम्रो छलफल गऱ्यौँ, सेयरिङ गऱ्यौँ र केही महत्त्वपूर्ण निर्णयहरू पनि गरेका छौँ। र यसले एक आपसमा हामीलाई परिचित भएर चाहिँ थप एउटा भातृत्वको भावनासहित चाहिँ सँगै बसेर काम गर्न एउटा हौसला पनि प्रदान गरेको छ र यसले चाहिँ यी निर्णयहरू हामी कार्यान्वयन गऱ्यौँ भने चाहिँ आफ्नो क्षेत्रमा चाहिँ हामीलाई काम गर्न थप प्रेरणा मिल्ने गरी चाहिँ हामीले महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। र यो सँगसँगै यो एउटा ऐतिहासिक, धार्मिक, पुरातात्विक तथा सांस्कृतिक सम्पदाको धरोहर यो चाहिँ पाणिनि तपोभूमिको क्षेत्रमा हामी यो बैठक बसिरहँदा चाहिँ यो क्षेत्रलाई पनि अलिकति उजागर गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यहाँ अर्घाखाँची जिल्लाको यो हाम्रो गाउँपालिका र यहाँ अर्घाखाँची जिल्लाको सम्पूर्ण यो टिमले चाहिँ एउटा ठुलो सम्मेलन चाहिँ यो चैत्र 27 र 28 गतिको दिन चाहिँ यहाँ सम्मेलन गर्न गइरहेको र यो सम्मेलनको प्रचार प्रसार गर्ने, यसको आमन्त्रण चाहिँ यसको निमन्त्रणा पनि हामीलाई गर्ने र यसलाई अलिकति प्रचार प्रसार गरेर सहजीकरण गरेर यहाँको पूर्वाधार विकास लगायत यो एउटा यो क्षेत्रको महत्त्व उजागर गर्ने काममा चाहिँ हाम्रो पनि भूमिका हुने भएर यसमा भूमिका चाहिँ निर्वाह गरिदिनु हुन भनेर यहाँहरूले यहाँको चाहिँ साथीहरूले चाहिँ यहाँको टिमले चाहिँ अपेक्षा गर्नुभएको छ। त्यो अनुसार चाहिँ हामी उहाँहरूको अपेक्षा अनुसारको काम गर्ने हाम्रो भनाइ प्रतिबद्धता पनि व्यक्त गरेका छौँ र यो कार्यक्रमको संयोजन गरेर यो व्यवस्था मिलाइदिनु भएकोमा म सम्पूर्ण अर्घाखाँचीको चाहिँ सुरक्षा टिम, जिल्ला समन्वय प्रमुख लगायत सम्पूर्ण महानुभावप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु।
धन्यवाद। मसँग हुनुहुन्छ अर्घाखाँची जिल्ला प्रमुख जिल्ला अधिकारी बाबुराम अर्याल सर। म तपाईँसँग सुरुमा पनि मैले रिपोर्टिङ लिएको थिएँ। समग्रमा यो 12 बुँदे घोषणा पत्र पाणिनि सार्वजनिक हुँदै गर्दा अब कार्यक्रमको सबै कुरा निर्धारित अनुसार भयो भएन र अब चाहिँ यसले चाहिँ प्रतिफल के दिन्छ सर?
अब यो हामीले अहिले भर्खरै हाम्रो सुरक्षा समन्वय अन्तर जिल्ला सुरक्षा समन्वय बैठक सम्पन्न गरेका छौँ। अघि सिडिओ साहबहरूले भने जस्तै हामीले विभिन्न विषयहरूमा चाहिँ 12वटा बुँदामा निर्णय पनि गरेका छौँ र अब खास गरेर पाणिनि महोत्सवको पाणिनि सम्मेलनको चैत्र 27 र 28 गते हुने पाणिनि सम्मेलनलाई समेत चारवटै जिल्लाका सुरक्षा निकायले समेत सुरक्षामा समन्वय गर्ने र यहाँको सम्मेलनलाई सफलतापूर्वक सम्पन्न गर्नेमा पनि हाम्रो यो बैठकले शुभकामना व्यक्त गरेको छ र आगामी दिनमा यो बैठकबाट भएका निर्णयहरू चाहिँ कार्यान्वयन गरेर समग्र चार जिल्लाको शान्ति सुव्यवस्थालाई सुव्यवस्थित पार्ने काम चाहिँ हामीले गर्छौँ।
धन्यवाद। हामीहरू यो रिपोर्टलाई यहाँनिर भन्न चाहन्छौँ। अर्को रिपोर्टमा आउने गरी अहिले भने बिदा हुन्छु। टिआर सुमन, अर्घाखाँची.com, पाणिनि तपोभूमि, अर्घाखाँची। नमस्ते।